के हो यो? अनि कस्तो सरकार हो? यत्रो छ नि चालकले छ नि प्रधानमन्त्री बोक्ने, गृहमन्त्री बोक्ने। अब हेर्नु नि, यहाँ यातायात मन्त्रालय नै छैन। अनि लाज लाग्दैन यिनीहरूलाई? अनि यिनीहरूको छ नि बाउको त्यो यातायात मन्त्रालय, अनि यिनीहरूको दायित्व पाएको हो। त्यहाँ यातायात मन्त्रालय लेख्नुपर्छ, तिमीहरूको बहुमत आयो भन्दैमा जे पाए त्यो गर्न पाउँदैन। र छ नि यहाँ अर्को बुँदा हेर्नुहोस्, चालकले ज्यान मारेमा हुने सजाय होइन, दायाँ बायाँ आएर छिरेमा हुने सजाय चाहिँ के हो? त्यो दायाँ बायाँ हिँड्छ नि, त्यो नीति बनाउनु पर्दैन, बाटो हुनु पर्दैन। दुई पाङ्ग्रेको बाटो बेग्लै बनाऊ, तीन पाङ्ग्रेको बाटो बेग्लै बनाऊ, चार पाङ्ग्रेको बाटो बेग्लै बनाऊ, अनि 50,000 1 लाख जरिवाना गर। पहिले चाहिँ कुन चाहिँ हो एसपी अहिले भर्खरै आएको, उसलाई चाहिँ एकचोटि 1 लाख जरिवाना गरेर हेर्नु पर्थ्यो, अनि थाहा पाउँछ। जहाँ छ नि ट्राफिक महाशाखामा आयो यो एउटा नि, उनीहरूलाई छ नि गर्लफ्रेन्ड र श्रीमतीले भनेपछि अनि यहाँ गाडी र छ नि चालकलाई नियम। ए तेरीमा सुध्रिनुहोस् है, सुध्रिनुहोस्। सानो पूर्व छ नि अहिले गर्जिँदैछ, मेची महाकाली हिमाल पार तराईबाट सबै चालक पैखानामा आयो भने भाग्नु पर्ला फेरि। चिन्दैन, तपाईँहरू पाले हो। वर्दी लगाएपछि हामीले वर्दीको छ नि कर तिरेका छौँ, तपाईँले तलब थप्न हामीले तिरेका छौँ, तर नीतिभन्दा बाहिर नजानुहोस्। हामीले भनेका छौँ गलत गरे चालकलाई हामी यातायात चालकका प्रतिनिधि राखेर कारवाही गर्नुहोस्। मापसे लपसे लाइसेन्स नहुने होइन, तस्करी गर्ने भ्रष्टाचारी गर्ने हतकडी लाउनुहोस् न, हामी मान्छौँ। तर जहाँ गलत गरेको छैन त्यो चालकलाई छ नि हामीले भनेका छौँ, यहाँ थियो खै भनेका थियौँ कि हामीलाई 11 बजे माफ दिनुहोस्। किन यहाँ हामीले मास्टरलाई पनि बोकेर महाकाली पुगाउँछौँ, इन्जिनियरलाई बोकेर पुगाउँछौँ, अनि यहाँ नेपालभरिका बुबा आमालाई बोकेर पुगाउँछौँ। सँगसँगै रासन पानी यिनीहरूलाई घरमै ल्याएर खुवाएपछि त ड्राइभर भयो भने कानुन लगा त कानुन हेर भनेछु, हेर भनेछु। पूर्व छानेले काठमाडौँको कलङ्कीको छ नि 2.5 तला घर र 3टा गाडी बेचेर छ नि लडिरहेको छु। यहाँ सङ्घ संस्था चाहिँदैन हामीलाई, पुग्यो तिमीहरूको सङ्घ संस्था, तिमीहरूकै अब उसमा राख। हामी हेरिरहेछौँ चालकभित्र नजाने यिनीहरू होइन। अमेरिकामा देख्यौ नि, अमेरिकामा चालकलाई छ नि रिस उठाएपछि के भयो, 7 दिन भोकै बसेपछि त्यहाँको सरकारले सबै माग पुरा गर्नु पर्यो। र इटलीमा देख्यो नि, इटलीमा चालकले रिस उठायो भनेर त्यहाँ छ नि त्यहाँको सरकारले सम्मान गर्यो। अनि यही हाम्रो छिमेकी देश भारतमा मोदीले माफी माग्यो ट्रक चालकलाई हात लगाएपछि। त्यो भएर बाइक चलाउने पनि चालक हुन्, 3 पाङ्ग्रे चलाउने पनि चालक हुन्, 4 पाङ्ग्रे चलाउने पनि चालक हुन्, 6 चक्के चलाउने पनि चालक हुन्, 14 चक्के चलाउने पनि चालक हुन्। जसको गल्ती छ त्यसले सजाय भोग्नुपर्छ। अनि अनावश्यक नीति बनाइदिने। अनि हामीले यत्रो यत्रो उ गरिरहँदाखेरि हाम्रो यहाँ चाहिँ चालक छन् यसरी मारेको नदेख्ने होइन। यो काम गर न तिमीहरूले। यो सर्लाही निवासी यज्ञबहादुर खड्का 1040को चालक, यसको अपराधी ल्याऊ, यो अपराधी ल्याऊ। अनि यहाँ हेर्नुहोस्, यहाँ अनि यस्तो टेन्डर पाउँछ बाटोमा भने, अहिले चालकको मिसिन्छ, अहिले गाडी धनीले गाडी लगानी गर्छ, ऊ त छ नि पुरा एसीमा सुतेर कतिखेर चालकले पैसा ल्याएर बुझाउँछ भनेर बस्छ। तर यहाँ हेर्नु न बाटोमा यस्तो दुःख। अनि दुर्घटना यही कारणले हुन्छ कि बाटोमा छ नि चेकिङै चेकिङ, साहुले चाहिँ पैसा नल्याएकोमा छ नि टेन्सन, उता श्रीमतीले छ नि टेन्सन गरेपछि अनि दुर्घटना हुन्छ। कारण यिनीहरूकै कारण हो, चालकको कारण होइन। त्यो भएर यातायात ऐनको नीतिलाई सुधार, यातायात ऐनलाई चाहिँ व्यवस्थापन गर। सक्दैनौ भने हामी आउँछौँ सुधार्न, सक्दैनौ भने हामी व्यवस्थापन गर्छौँ भनेका छौँ। त्यत्तिकै पूर्व छाने कराएको छैन। अनि यहाँ छ नि टुप्पाको छ नि नीतिहरू बनाउने बाबा, अनि लुटेर मात्रै मन्त्रालय छिराउने, जसले नीति र जसको विचार छ त्यसलाई छिराउनुहोस् मन्त्रालय। हेर्नु न, यहाँ त छ नि म कालो प्लेटको गाडी चलाइ गइरहँदाखेरि बालबच्चा परिवार बुवामा पाल्छु, साहु पाल्छु, राज्य पाल्छु, ग्यारेज पाल्छु र दाना पानी बोकेर खुवाउँछु भनेर हिँडिरहँदाखेरि मेरो श्रीमती पनि स्कुटी ड्राइभर हो क्या, मेरो श्रीमती पनि बाइक ड्राइभर हो, बुलेट चलाउँछ। अब हेर आउने चुनावमा सचालक र चाहिँ परिचालक हामी सिंहदरबार छिर्छौँ। सबै स्वस्तिक चिन्ह चाहिँ हामीले दिएका हौँ नि। र सिन्धुपाल्चोक आइरहँदाखेरि तपाईँ सिन्धुपाल्चोकका चालकहरू सबैले विश्वकर्माको छ नि कसम खाएका छौँ, स्ट्रिम समाएर छ नि हामी कोही कसैलाई केही गर्दैनौँ भनेर हिँडिरहँदा पनि दायाँ र बायाँ छिरेर छ नि त्यहाँ दुर्घटना हुन्छ, अनि चालकलाई लगेर पूर्व पक्ष र कैद हाल्छ। होइन, मरेर जाने फर्किन्छ भने बाटो बनाउन दुर्घटनै हुँदैन। यहाँ छ नि बलेफी र यो बाह्र विषयमा छ नि कति नौजवान युवा युवतीहरू छ नि बाइकमा दुर्घटना भयो, त्यहाँ हेर्नु पर्दैन भने। अनि यसरी 5,000, 50,000, 15,000, 1 लाख मिसिन छ यहाँ चालकको मिसिन। अनि यहाँ त अलिकति मलाई दुःख लाग्यो, ईश्वर बस्नेत भाइले दाइ एकचोटि चौतारा आउनु भनेको थियो र सँगसँगै सबै भाइहरूले पनि फोन गरेको थियो। र विशेष म छ नि साजन भुजेल भाइलाई बिचरा सिन्धुली बसेर यो तोलालघाट बसेर दाइ एकचोटि जाउँ न म योलाई चिनाउँछु भन्छ, चिनेर केही पनि हुँदैन भने यातायात ऐनको छ नि नीतिमा छ नि हामीले संशोधन गराउन लाउने हो। साजन भाइ हरेस नखाऊ। अब यहाँको अब म पनि पासपोर्ट बनाएर विदेश जानु पर्यो पो भन्छ। विदेशबाट फर्काउने हो। हाम्रो युरोपमा गएको छ, अमेरिकामा हेर्नु नरेश गुरुङ डेली छ नि दाइ तपाईँले छ नि खुट्टा नकमाउनु भन्छ। अनि डेनमार्कबाट छ नि हाम्रो उत्तम सेवाले दाइ तपाईँले उठाएको आवाज हामीले याद चलाएको जस्तै नीति लागू होस्, तपाईँले छ नि डेनमार्ककै नीति उठाएको छ भने उत्तम सेवा भाइलाई पनि धन्यवाद दिन चाहनुहुन्छ, उहाँ पोखरा निवासी हुनुहुन्छ। यसै गरी यो अहिले मैले कराइबसेको छु, यो तपाईँ चालक हो, यो माइक तपाईँ चालक हो, तर यो तपाईँसँग अहिले 5 रुपियाँ माग्दा सहयोग गर्नुहुन्न। तर मकवानपुर निवासी विजय लामा, विजय तामाङ भाइ दाजु जहाँ हुनुहुन्छ, स्पेन हुनुहुन्छ, उहाँ टिकटकमा एकचोटि आउने बित्तिकै कुन साउन्ड सिस्टम चाहिन्छ, अर्का सम्पन्न जस्तो छ नि घर घरमा गएर चाहिँ चालकको श्रीमतीको कानमा चाहिँ अब कोट्याउँ भाइ भनेर 35,000 विजय लामा दाइले दिनुभएको यो स्पेनबाट। अनि हामी मनका धनी हौँ, हामी चालक नीति खोजौँ। अहिले विजय तामाङ दाइले यसरी सहयोग गरिरहँदाखेरि मैले त घरै किन्दा गाडी नै दिएर यसरी गराइराखेको छु। 11 वर्ष भयो, जब यो यज्ञ बहादुर खड्कालाई मारियो तब पूर्व छानेले गाडी नै चलाउन छोडिदियो, आवाज लिएर हिँडेको छ। तपाईँहरू पनि बन्नुहोस् म जस्तै स्पिकर, दिनुहोस् आवाज चालकको। अनि सबैले छ नि कति ठाउँमा हामीले चाहिँ पालेका छौँ, खागमाला लगाएका छौँ, पर्यटकीय स्थलमा गएर छ नि खैरेलाई देखाउँछन् उहाँ। अनि गरहन र छ नि शुक्र अन्ध छ भनेर छ नि शपथ खाँदैनन्, सोल्टी होटलमा गएर छ नि सेलिब्रेटी गर्छन्। तेरो हेर चालकको नेता बनेर बढी सेलिब्रेटी भए नि धेरै महँगो पर्छ। र एक दिन हतकडी लगाएर छ नि चालककै अगाडि चाहिँ मिर्ची महाकाली 77 जिल्लाले देख्छ। यो चाहिँ ह्याक्का रहोस्, सबै मलाई थाहा छ। मैले लुटेको भए, मैले खाएको भए म चौतारामा छु। चौतारा हुँदै सिमाना नाकामा छ नि छिमेकी देशको गाडीलाई लखर्छु। वेस्ट बङ्गाल, बिहार, युपीको गाडी किन यहाँ? 72 घन्टा किन? मेरो देशमा दर्ता गरेर हामी लगानी गरेका छौँ। चालकले पसिना काट्दा काट्दा चालकको पसिनाको अब शराब लाग्दैछु। म सिन्धुपाल्चोकको चौतारामा भएर बोल्दैछु। त्यो भएर तपाईँहरूले यो अब हामीलाई कुनै नाम चाहिँदैन। यातायात चालक एकता समाज आउँदैछ र यो समाजमा अब हामी बस्छौँ। यातायात भनेको चालक, यातायात भनेको।
भनेको हामी ड्राइभर,